यहाँहरू सबैले आज भर्खरै सुनिसक्नु भएको छ रवि भाइको जुन एउटा 4 मिनट 8 सेकेन्डको भिडियो। बहुत एउटा भनौँ न खुसी व्यक्त गर्ने मेरो ठाउँै छैन है। जुन एउटा हिजो मैले यहाँहरूमाझ व्यक्त गरेको भावनाहरू थियो, त्यही भावनाहरू चाहिँ उहाँले पोख्नुभयो है। विविधता हाम्रो देश नेपाल कुनै एकल जातीय समुदायको के भन्छ नि, मैले भने नि सिधै भाषामा, मेरो आफ्नो ओरिजिनल भाषामा भन्नुपर्दाखेरि वीरता होइन भने जस्तै कुनै एक जात समुदायको मात्रै देश होइन। हाम्रो देश भनेको विविधताको देश, विभिन्न जाति समुदाय, विभिन्न धार्मिक, लैङ्गिक, सांस्कृतिक परम्पराले सजिएको देश, जुन कि यो देश त सायद संसारमा कहीँ पनि छैन। जुन एउटा हामी आज त्यो देशमा जन्मिएको हामी नेपाली गर्व गर्नुपर्छ भनेर उहाँले जुन एउटा कुरा राख्नुभयो र जुन एउटा जाति फेक आइडी बनाएर जाति जातिमा लडाइँ गर्ने, आफू माहौलमा के अरे एउटा उच्च आलिशान महलमा बसेर जाति के अरे नेपाली नेपाली जुदाएर पारि अब भनौँ न आर्थिक चलखेल गर्ने, यी जस्ता कुराहरू उहाँले 4 मिनटको भिडियोमा भन्नु हुँदाखेरि मलाई यति यति खुसी लाग्यो। यहाँहरू सबैजनाले एक रवि भाइको यो 4 मिनट 8 सेकेन्डको भिडियो हेर्नुभएको छैन भने यहाँहरूले हेर्नुहोस् र उहाँलाई ग्रेट सल्युट र सम्मान दिएर, माया दिएर हामीले उहाँलाई के अरे साथ दिउँ। हरेक उहाँको विरोधीहरूलाई हामीले के अरे विरोधीहरूलाई मुँहतोड जवाफ दिउँ। उहाँ एउटा त्यस्तो सन्तान आज मैले आज वास्तव भन्दाखेरि पहिलो पटक त्यस एउटा टेलिभिजनबाट चाहिँ प्रष्ट भन्ने व्यक्ति मैले आज रवि भाइ मात्रै देखेँ। आज नेताले पनि यो भनेको छैन मेरो पुर्खाले चाहिँ उत्पीडित समुदायलाई चाहिँ दबाएर राखेको छ, चेपेर राखेको छ, हेपेर राखेको छ र मेरो पुर्खाले गरेको गल्तीलाई यहाँहरू माझमा माफी माग्दै अब आउने दिनहरूमा हामी सबैजना मिलेर देश बनाउनुपर्छ भन्ने कुरा आज कुनै पनि नेता न व्यक्ति न समुदाय कसैले पनि भनेको छैन है। यो भन्ने त वास्तवमा आज मैले पहिलोचोटि सुनेको भनेकै रवि भाइ हो। पहिलोचोटि सुनेकै मैले रवि भाइको मुखबाट यो कुरा सुन्यो। मेरो पुर्खाले गरेको जुन एउटा हेपा छ बाट पेलिएको समुदायहरूलाई न्याय दिनुपर्छ, समानतालाई विविधतालाई सम्मान गर्नुपर्छ, एकअर्काको धर्म संस्कृति परम्परा यो भनेको के भन्दाखेरि जोसुकैले जेसुकै खाउन् जेसुकै गरून् सबैसँग मिलेर परम्परालाई सम्मान गरेर अगाडि बढ्नुपर्छ भनेर उहाँले जुन एउटा सन्देश दिनुभएको छ। 4 मिनट 8 सेकेन्डको जुन वाचन पहिलो सबैभन्दा स्वादिष्ट भन्छ नि, एउटा 84 व्यञ्जन हुनु पर्दैन तर सबभन्दा मिठो घाँस भोकाको बेला जुन एउटा मिठो पहिलो घाँस नै उत्तम हुन्छ भन्छ नि, हो त्यस्तै पहिलो पहिलो कार्यक्रमको जुन एउटा डायलग हुन्छ 2-4 मिनटको, त्यो डायलग यति सुन्न मन लाग्छ, यति सुन्ने एउटा सन्देशमूलक डायलग हुन्छ रवि भाइको, त्यो त अब वर्णनै गर्न सक्दिनँ म। अरू कार्यक्रम भनेको त पछि पछि हेर्छु तर त्यो डायलग सुरुको डायलग चाहिँ हेर्न एकदमै राम्रो, एकदमै मन छुने, टचेबल र ऊर्जाशील, एउटा देशको लागि, समाजको लागि, समुदायको लागि केही गरौँ भन्नेहरूको लागि ती डायलगहरू यति, त्यो डायलगहरूले त्यो प्रस्तुतीकरणले चाहिँ यति ऊर्जा दिन्छ कि अझ आफूलाई के गरौँ, कसो गरौँ होइन, म अझ कर्मठ भएर अगाडि बढ्छु, अझ म राम्रो काम गर्छु भनेर चाहिँ ऊर्जा दिन्छ ती डायलगहरूले। तर आजको त झन् भन्नै पर्दैन, जुन हामी आदिवासी जनजातिहरूले चाहेका थियौँ, दलित समुदायहरूले चाहेका थियौँ, जुन एउटा उत्पीडितमा पारिएको छ राज्यबाट, समुदायबाट, ती व्यक्तिहरूले, ती समुदायहरूले चाहेको कुरा आज रवि लामिछाने भाइले जुन अगाडि राखिदिनु भयो, त्यसको लागि एकदमै एकदमै रवि भाइलाई जति पनि मेरो भिडियो त पुरै सेयर हुन्छ, त्यो त थाहा छँदैछ र त्यसैले गर्दाखेरि मैले लाइभबाट आज नेपाल आमाको तामाङकी छोरी भूमिपुत्र शरिन खिउबा तामाङ, एउटा श्रमिकको छोरी, श्रमिक श्रमजीवी युवाको तर्फबाट एकदमै ग्रेट सल्युट भन्न चाहन्छु। यहाँहरूले पनि सम्मान र ग्रेट सल्युट गर्न दिन नभुल्नुहोला सब भन्न चाहन्छु यहाँहरू सबैलाई। र जुन एउटा फेक आइडी, मैले हिजो पनि यहाँहरूलाई भने, फेक आइडीहरूबाट जुन एउटा साम्प्रदायिक आवाजहरू उठाइरहेको हुन्छ हैन, समाज जुदाउने कुराहरू भइरहेछ, ती व्यक्ति विशेषहरूलाई हामीले प्रायोरिटी नदिकन सबैजना मिलेर ती व्यक्ति आइडीहरूलाई, ती पेजहरूलाई चाहिँ हामीले रिपोर्ट गरेर बन्द गर्ने कोसिस गरौँ। यहाँहरू सम्पूर्ण अहिले जति पनि मेरो फेसबुक अहिले लाइभ हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजना पक्कै पनि 100, 150, 200, 300 जना त पुगिसक्नु भएको छ होला। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गरेर भन्न चाहन्छु, ती साम्प्रदायिक कुराहरूलाई लिएर एकअर्कालाई बजाउने, एकअर्कालाई झगडा गराउने यो त्यस्तो पेजहरूलाई चाहिँ सबैजना सम्पूर्ण नेपाली एउटा सच्चा नेपाल आमाको छोरा अथवा छोरीहरू मिलेर ती पेजहरूलाई ब्लक गर्ने, रिपोर्टिङ गरेर चाहिँ बन्द गर्ने कोसिस गरौँ। हामी ती कुराहरूलाई चाहिँ सेयर गरेर चाहिँ अझै उखर माउलो गरेर चाहिँ अगाडि नबढौँ। मलाई त्यस्तोहरू देख्नै सक्दिनँ म एकदमै। अब म जति आफूलाई त्यो कन्ट्रोल गर्छु भन्छु, मलाई एकदमै पिन्च हुन्छ हैन, अब पीडा हुन्छ, किन यस्तो भयो, किन यस्तो गरिरहेको छ नेपालीहरूले भनेर यस्तो हुन्छ हैन। मैले तपाईँहरूलाई एउटा समुदायलाई मैले निचा गरेर अथवा ब्राह्मण समुदायले त यस्तो अथवा एउटा खस समुदाय क्षेत्री समुदायलाई त यस्तो भनेर भन्ने मेरो अधिकार हुँदैन। तर कतिपय व्यक्तिहरूले पेज मार्फत है, जस्तो कि युनिसा राईले एउटा तुच्छ एउटा तामाङ समुदायलाई नै आँच आउने गरेर एउटा एकदमै के भन्छ नि द्वन्द्व सिर्जना गराएको छ। ती त्यस्ता कुराहरूप्रति हाम्रो सम्पूर्ण राई दाजुभाइहरू जति पनि मेरो फेसबुक फ्रेन्डमा हुनुहुन्छ उहाँहरू सबैलाई म विनम्र हार्दिक अनुरोध गर्न चाहन्छु, यी यस्ता राई आफ्नो समुदायलाई, आफ्नो धरोहरलाई, आफ्नो पहिचानलाई, आफ्नो अस्तित्वलाई मेटाउन खोज्ने जुनसुकै हाम्रो समुदायको कुनै व्यक्तिहरू निस्केछ भने ती व्यक्तिहरूलाई हामीले अब बेलैमा तह लगाउनुपर्छ। यी यस्ता व्यक्तिहरू भनेको धमिरा हुन्, भाइरस हुन्, यिनीहरूले न कसैलाई पनि के अरे चैनले बस्न दिँदैन है। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्ण खस आर्य दाजुभाइहरूले पनि एउटा तपाईँ रविलाई बुझ्नुहुन्छ, रवि लामिछाने कुराकोलाई आत्मसात गर्नुहुन्छ भने यी यस्ता झुन्डहरू जसको एउटा उद्देश्य छैन, जसको एउटा कुनै जिम्मेवारी छैन, योगदानै छैन, फेसबुक सञ्जालमा आयो बोलिदियो हिँड्यो हिरो। अब अहिले यो के अरे यो गाईकाण्डले जुन एकदम आफूलाई उसले हिरो भयो भन्ने ठानेको छ, तर त्यो गलत हो। त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन दिने कोसिस कोही कसैले नगरिदिनु हुन म एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यस्तो व्यक्तिलाई सम्मान गर्नुहोस्, ऊर्जा दिनुहोस्, जस्तो रवि भाइ जस्तो छ हैन, हाम्रो युकेमा ईशा बहिनी हुनुहुन्छ है, एउटा देशको लागि एकदमै माया गर्ने प्रवासबाट। त्यसै गरी हाम्रो आङ्कामी दाईहरू हुनुहुन्छ, हाम्रो प्रवास के अरे देशमा पनि धेरै दाजुभाइहरू हुनुहुन्छ। जस्तो अहिले के अरे हाम्रो महावीर पुनज्यूले सुन्नुहोस् त, आज राष्ट्रले अपहेलित गरेको व्यक्ति महावीर पुनज्यूले आज ड्रोन उडाएको छ। यो गर्वको कुरा होइन। तपाईहरुले यसलाई जातको समुदायको व्यक्ति भनेर नबुझिदिनु होला, यो एउटा देशको गौरव हो भनेर सबैले बुझिदिनु हुन पनि एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। महावीर पुन जस्ता सपुत जन्मेको छ हाम्रो देशमा, कुलमान घिसिङज्यू जस्ता सपुत जन्मेको छ हाम्रो देशमा, रवि भाइ जस्ता व्यक्ति जन्मेको छ हाम्रो देशमा। भनेपछि यी यस्ता व्यक्तिहरूलाई हामीले एकदमै सम्मान गरेर ऊर्जा दिएर अगाडि बढ्नुहोस्। कोही देशको लागि समाजको लागि म गर्छु भनेर आउँछ भने उनीहरूलाई पनि ऊर्जा दिउँ, तर जातीय खानेकुराको न्युमा कसैले यो खान्छ त्यो खान्छ त्यो खाओस्, त्योसँग कसैसँग सरोकार नराख्नुहोस्। हामी एउटा सबै अहिलेको सबै युवाहरू त अधिकांशै विदेशमा छन्, कोही अमेरिका, कोही युरोप, जापान, अमेरिका होइन, सबै देशमा छरेर बसेको छ। सबै देशमा छरेर बसेपछि त्यो देशकोमा के कति खानेकुरामा वर्जित छ या छैन त्यो कुराहरू विदेशको कुराहरू सिकौँ कि होइन। हामीले आफ्नो धर्म संस्कृति परिवर्तन गर्ने होइन, हामीले विदेशमा भएको कुराहरूलाई परिवर्तनको कुराहरूलाई हामीले बुझौँ, त्यहाँ कस्तो छ, त्यहाँको रहन सहन रीतिथिति के खान्छ कसो गर्छ र त्यहाँका व्यक्तिहरू कस्तो खालको छ, यस्ता कुराहरूलाई हामीले चाहिँ आफूलाई त्यो राखेर चाहिँ परिवर्तन गरौँ भन्न चाहन्छु है। त्यसैले गर्दाखेरि हामीले कसै पनि यो विविधतालाई के अरे ठेस पुग्ने काम कोही कसैले नगरिदिनु होला पनि एकदमै भन्न चाहन्छु। अघि रवि भाइले पनि मजाले भनिसक्नु भएको छ, तपाईँलाई चित्त बुझ्दैन भने एकचोटि 4 मिनट 8 सेकेन्डको भिडियो यहाँहरूले सुन्न सक्नुहुन्छ।
र सुन्न चाहनुहुन्छ भने म लाइभमा पनि राख्न सक्छु। यति मिठो पाराले, यति गर्विलो गर्विलो पाराले उहाँले चाहिँ समेट्नु भएको छ सबै जाति समुदायलाई। यो हो नि त नेपाली भनेको त, हैन? यो हो आत्मा भनेको, नेपाल भनेको यो हो। हामीले पारिबाटको कुराहरू हामीले सिकेर आफ्नो जाति समुदायलाई कहिले पनि आफ्नो देशको नेपालीहरू बीचमा द्वन्द्व निम्त्याउने कामहरू हामी नगरौँ। हामीले पारीको नराम्रो कुराहरू नसिकौँ। कसैले सिक्न पार्छ, गर्न खोज्छ भने त्यस्ता कुराहरूलाई हामीले खण्डन गरौँ र समाजलाई कसरी एउटा भनौँ न सभ्य बनाउन सकिन्छ, नैतिक अनुशासनतिर लगेर हामीले काम गर्न सकिन्छ। समाजले एउटा समाज बन्यो, समुदाय बन्यो, समाज बन्छ, समाजबाट देश बन्छ। योतिर सोचौँ कि एकअर्कालाई हेप्न थाल्यो भने त्यत्तिकै त्यो देश त्यो उनी उ त्यो भएर जान्छ कि भड्किलो भएर जान्छ। अनि त्यहाँबाट क्रान्ति जन्म हुन्छ, त्यसपछि युद्ध हुन्छ है एकअर्का। अनि त्यहाँबाट त भइहाल्यो नि। अब सिरिया, तपाईँहरूले बारम्बार सिरियाको, खै रुवान्डा, के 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 कुन खाले देशहरूको नामहरू लिनुहुन्छ तपाईँहरू, त्यो त अवश्य पनि हुन्छ। किनकि एकअर्का एक त नेताहरूले पनि त्यस्तै राजनीतिक द्वन्द्व चर्काइरहेको हुन्छ। अब जनता पनि त्यस्तै भएर हामी गइदियो भने त देश र समाज त के भयो त, केहीको अर्थै रहेन नि। अनि हामीले हिजो अङ्ग्रेजलाई खुकुरीको धारमा लखाडेको वीर सन्तान हामी आज हामी बिचै लडेर, हामी आफआफै लडेर मरिराख्नु कति लाज मार्ने कुरा छ। अघि रवि भाइले भनिसक्नु भएको छ। त्यसैले गर्दाखेरि यहाँहरू सम्पूर्ण जति पनि मेरो लाइभ हेरेर बसिराख्नु भएको छ, प्लिज तपाईँहरूले एकचोटि रवि भाइको त्यो पहिलो सुरुको प्रस्तुति हेरेर उहाँहरूलाई सम्मान गरिदिनुहोस्, माया गरिदिनुहोस्। मेरो जहिले पनि व्यक्तिले मलाई आक्रमण गरेको हुन्छ, मैले व्यक्तिलाई नै मैले उ त्यो गरेर हुन्छु। तर त्यो व्यक्तिलाई गर्दा मैले जस्तो आयो त्यस्तै मैले जवाब फर्काइदिन्छु। मैले त्यो व्यक्तिलाई सम्मान म गर्नै सक्दिनँ है। त्यसैले गर्दाखेरि शरिन कहिले पनि शरिनको इज्जत जान्छ र जानु म पार्छु भनेर मलाई बदनाम गर्न कुचेष्टा गरिन्छ, त्यो एकदमै गलत हो। शरिन कहिले पनि बदनाम हुँदैन र बदनामी गर्ने कुचेष्टा पनि कोही कसैले नगर्नु होला भन्न चाहन्छु। र आज एकदमै भनौँ न, आज यत्रो कति दिनदेखिको माहौलको चर्काचर्की, मेन्टली टेन्सन है। आज त मैले यो सधैँ मैले कार्यक्रम हेर्थेँ, तर आज मैले रवि भाइको कार्यक्रम हेर्न पाइनँ। किन भन्दाखेरि दुईजना चेली फेरि हाम्रो कुवेतको र यो उसको के भन्छ सिरियाको एउटा कुरा आयो है। त्यसले गर्दाखेरि म त्यसैमा व्यस्त थिएँ। एकजनालाई त अब के अरे कुवेतको त सबै डिटेलहरू जम्मा गरेको छु, अब भोलि त्यो सम्बन्धी मैले काम गर्दैछु। अब सिरियाको चाहिँ मैले अहिलेसम्म पाउन सकेको छुइनँ, अब खोज्दै छु, त्यसैमा म बाजिरहेको थिएँ। अब प्रवासको काम, त्यसै कामले गर्दा र यता गर्दा उता त्यही त हो नि है। त्यसैमा बाजेकोले गर्दा आजको कार्यक्रम हेर्न पाइनँ। तर यो हाम्रो एकजना लिमचिङ भाइले मलाई इनबक्स गरिदिनु भएको रहेछ है, उहाँलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु। लुङ्गा, यहाँले त्यो भिडियो पक्कै पनि यहाँले पनि खुसी भएरै गर्वका साथ तपाईँले त्यो भिडियो सेयर गर्नुभएको होला मलाई, शरिन दिदीले यो हेरोस्, हेर्नुभयो हुन्थ्यो भनेर। लिमचिङ बुङ किराँती लुङ्गा, यहाँहरूलाई एकदमै मेरो लाइभबाट सम्झिन चाहन्छु यो भिडियोको लागि। र यहाँहरू सबैजनालाई मेरो हार्दिक धन्यवाद भन्न चाहन्छु। र विशेष गरेर मलाई हरेक अप्ठ्यारोमा मलाई साथ दिनुहुने सम्पूर्ण मेरो लिम्बुवानी सबै दाजुभाइहरूलाई म एकदमै एकमुष्ट धन्यवाद भन्न चाहन्छु। र आज पनि एकजना चेलीलाई, हाम्रो इन्द्रकला राईलाई मैले उद्धार गर्न सफल भएको छु। यसमा अलिकता जे होस्, अब मैले अस्ति हाम्रो नाम लिन चाहन्छु सुषमा लिम्बू बहिनीलाई, जे होस् उसले अहिले अलिकता सकारात्मक आफूलाई यो ठाउँमा आफूलाई परिवर्तन गर्दैछ, जुन विगतमा भएको कुराहरूलाई चाहिँ अलिकता के अरे सुधार गरेर लिएर आउने कोसिस गर्दैछ। उसलाई दबाब दिएको अनुसारले गर्दाखेरि आज के अरे त्यो बहिनीको पनि, बहिनीलाई उद्धार गर्न सकेँ। अब हाम्रो दुईजना पीडित बहिनीहरूलाई नेपाल पठाइदिन्छु। नेपाल पठाइदिन्छु। यहाँबाट अलिकति 5-6 जना लाइनमा उभिरहेको छ चेलीबेटीहरू नेपाल पठाउनुको लागि। यहाँहरू सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। यहाँहरू सबैबाट म बिदा हुँदै शुभरात्रि भन्न चाहन्छु। भोलिको दिन, आजको रात सबैको राम्रो होस्, सपना राम्रो देख्नुहोस्, राम्रोसँग बस्नुहोस् है त। यहाँहरू सबैजनाको स्वास्थ्य लाभको कामना गर्दै राम्रोसँग बस्नुहोला। धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।